पश्चिम न्यूनचापीय प्रणालीका कारण भोलि देशका विभिन्न स्थानमा हावाहुरी सहित वर्षा र हिउँ पर्ने सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार भोलि दिउँसो कर्णाली र सुदूरपश्चिम प्रदेशको पहाडी र हिमाली क्षेत्रका एक दुई स्थानमा भारी वर्षा एवं हिउँ पर्ने सम्भावना छ। साथै दाङ र नेपालगञ्ज सहित लुम्बिनी प्रदेशका तराई क्षेत्रका आसपासका जिल्लामा तथा पर्सि शनिबार पूर्वी क्षेत्रका विराटनगर, धनकुटा र धरान आसपासका जिल्लामा तीव्र हावाहुरी आउने सम्भावना रहेको मौसमविद डेभिड ढकालले सीआईएनलाई जानकारी दिनुभयो।
यो पश्चिम न्यूनचापीय प्रणालीको कारणले चाहिँ विशेष गरी भोलिको दिन चाहिँ शुक्रबारको दिनबाट चाहिँ कर्णाली र सुदूरपश्चिम प्रदेशका धेरै स्थानहरूमा, गण्डकी, लुम्बिनी प्रदेश लगायत कोशी प्रदेशको पहाडी र हिमाली भूभागका केही स्थानहरूमा तथा बाँकी प्रदेशको थोरै स्थानहरूमा चाहिँ मेघगर्जन, चट्याङ, असिना, हावाहुरी सहित मध्यमसम्मको वर्षा हिमपातको सम्भावना देखिन्छ भने कर्णाली र सुदूरपश्चिम प्रदेशको पहाडी र हिमाली भूभागको एक दुई स्थानमा चाहिँ भारी वर्षा हिमपातको सम्भावना पनि रहेको देखिन्छ। भने भोलि रातिको हकमा कर्णाली, सुदूरपश्चिम र गण्डकी प्रदेशका धेरै स्थानहरू र बाँकी प्रदेशका केही स्थानहरूमा चाहिँ मेघगर्जन, चट्याङ, असिना, हाउरी सहित मध्यमसम्मको वर्षाको सम्भावना रहेको छ। त्यसै गरी चैत 7 गते शनिबारको कुरो गर्नुपर्दाखेरि कोशी र बागमती प्रदेश लगायत देशको पहाडी र हिमाली भूभागका केही स्थानहरू र तथा बाँकी प्रदेशका थोरै स्थानहरूमा चाहिँ मेघगर्जन, चट्याङ, असिना सहित मध्यम वर्षाको सम्भावना देखिन्छ भने शनिबार रातिको कुरो गर्नुपर्दाखेरि चाहिँ कोशी र बागमती प्रदेशको पहाडी र हिमाली भूभागका थोरै स्थानहरू तथा मध्य प्रदेश लगायत देशका बाँकी पहाडी र हिमाली भूभागको एक दुई स्थानमा मेघगर्जन, चट्याङ, असिना सहित मध्यम वर्षाको सम्भावना देखिन्छ। विशेष गरी शुक्रबार बिहानदेखि सुरु हुने जुन यो पश्चिम न्यूनचापीय प्रणालीको कारणले वर्षा सुरु हुने देखिन्छ भने उक्त वर्षासँगै यो मेघगर्जन, चट्याङ, हावाहुरी, असिना पनि पर्ने जस्तो देखिन्छ। जुन चाहिँ प्रणाली चाहिँ शनिबार रातिबाट बिस्तारै कमजोर हुँदै जाने र मौसम चाहिँ बिस्तारै सुधार हुने जस्तो देखिन्छ। यो चाहिँ विशेष गरी प्री मनसुन याम चलिरहेको कारणले गर्दाखेरि चाहिँ विशेष गरी मध्याह्न पछिको समयमा चाहिँ त्यसपछिका दिनहरूमा, शनिबार पछिका दिनहरूमा पनि मध्याह्नपछि चाहिँ हावाहुरी, चट्याङ, मेघगर्जन, असिना सहित वर्षा हुने जस्तो प्रणालीहरू विकसित हुन सक्छ। त्यसै गरी आज बेलुकाको कुरो गर्नुपर्दाखेरि चाहिँ आज बेलुका चाहिँ कर्णाली र सुदूरपश्चिम प्रदेशका केही स्थानहरूमा, कोशी र गण्डकी प्रदेशको पहाडी र हिमाली भूभागका थोरै स्थानहरूमा तथा लुम्बिनी, बागमती प्रदेशको हिमाली भूभागको एक दुई स्थानमा चाहिँ मेघगर्जन, चट्याङ, हावाहुरी सहित मध्यम वर्षाको सम्भावना देखिन्छ।
ठूलो हावाहुरीको सम्भावना रहेको भन्दै राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले पनि सतर्कता अपनाउन आग्रह गरेको हो। उच्च जोखिम रहेको भन्दै विशेष काम नपरे यात्रामा ननिस्कन, हावाहुरी चलेका बेला घरको झ्याल ढोका राम्रोसँग बन्द गर्न, सवारी साधन नचलाउन, भागदौड नगरी सुरक्षित स्थानमा जान प्राधिकरणले सबैमा हार्दिक अनुरोध गरेको हो। प्रे मौसमको अवधि पनि रहेकाले तीव्र हावाहुरीका कारण रुख ढल्ने, कमजोर संरचना र छाना उड्ने, विद्युत तथा संचार सेवा प्रभावित हुने लगायतका जोखिम रहने प्राधिकरणको भनाइ छ।